अघि पछि त 3-4वटा गाडी हिँडिरहन्थ्यो यहाँ, आज त गाडी नै आएको छैन। आलु सालु के के हुन्छ, आलु ल्याउँछु, मासु पनि ल्याउनु पर्ला, एक प्याकेट जति मासु लिएर आउँछु, ल्याएर साँझ पकाएर मजाले। साउदीको रोड एक्लै हिँडिरहेको छु म अहिले एक्लै। मेरो आवाज अलि क्लियर नआए भने पनि भर्खरै आएको थियो, ऊ पछाडि आइरहेछ गयो। अब यसले मलाई हेरिरहेको थियो, के गरिरहेको थियो, म चाहिँ पागलले भने होला, जे पो भन्नुहोस् मलाई के। हात दुख्यो, हात दुख्यो। कस्तो फोहोर जस्तो टाइपको छ, हेर्नु, जङ्गल जस्तो छ। बाटो हो तर यो बाटो हो, तर जङ्गल जस्तो छ, तर बाटो हो। हात त लास्टै दुख्छ। गाडी पनि आउँदैन, यत्रो बेला भइसक्यो गाडी नै आउँदैन, किन होला खै। ल यतातिर यस्तो जङ्गल जस्तो छ, तर बिचमा फेरि खाली ठाउँ पनि छ है। जङ्गल जस्तो यो छेउछेउको बाटो मात्रै हो, तर बिचमा खाली ठाउँ पनि छ। यताबाट गयो भने पनि पुगिन्छ, तर ए सरी, यता त अरूको पो कम्पनी रहेछ त। म त कस्तो यताबाट गयो भने पुगिन्छ भनिरहेको, यता त अरूको कम्पनी होइन त। अरूको कम्पनीमा छिर्ने हो र। गाडी पनि आउन्न, अघि पछि 3-4वटा गाडी रुई किरुई हिँडिरहन्थ्यो, आज गाडी नै आएको छैन। ल हेर यस्तो हुन्छ, अब हिँड्नु पर्यो लखर लखर। कस्तो सुनसान हो त नि, हेत्तेरी कति सुनसान हो। ल कस्तो हो त यता त्यो ठाउँ त, यस्तो सुनसान पनि हुँदो रहेछ त। सहरतिर भइदिएको भए हुल हुन्थ्यो त। यो बाटो हो, यो बाटो हो कि को हो जस्तो, यो बाटो जस्तो लागिरहेछ मलाई। अघिको बाटो मिस्टेक पऱ्यो, यो बाटो हो, मलाई त्यस्तै लाग्यो कि होइन, यो पनि होइन जस्तो लाग्यो है अहिले त। यो पनि अरूकै कम्पनी जाने पो रहेछ त। हैट, म पनि कस्तो दिमाग सट्केको जस्तो गर्छु यार। हैट, ल गाडी नै आएको छैन, बरु अगाडिबाट गाडी आइरहेछ, के भइरहेछ यो? कस्तो गाडी नै नआएको हो त। अघि पछि त 3-4वटा गाडी हिँडिरहन्थ्यो यहाँ, आज त गाडी नै आएको छैन। साउदीमा पनि यस्तरी हिँड्न पर्दो रहेछ। ए म त उल्टो ठाउँ, उल्टो बाटो पो हिँडिरहेको रहेछु त, मेरो बाटो त उतापट्टि पो हो त यार। ए गाडी आयो, गाडी गयो चिक्ने। यताको हैट, मुझे कस्तो मुझे बिर्सेको यार, म त नेपाल जस्तो सोचेर चिक्ने उताको बाटो हिँडिरहेको यार, यताको बाटो पो हिँड्नु पर्ने हो त। म त नेपाल त होइन यो, उताको बाटो हिँडिरहेको यार, यताको साइडबाट हिँड्न छोडिकन यार। थेत्तेरी। किन आएको छैन आज गाडी? म त दङ छु त। ल म अब एकैचोटि उहाँ गइकन त्यो सामान किन्न लागेपछि म देखाउँला है, राख्नुहोस्। पछाडिबाट गाडी आयो भने फेरि देखाउँला, आएन भने त के गरौँ त म। ल 4-5 चोटि कति धेरैचोटि पछाडि फर्किसक्यो, अझै गाडी आउनु त। अब के गर्ने त यस्तो बेला, अब ठेल कोट्याउँदै हिँड्ने। टाढा छ, एकदम टाढा छ। ए अझै कति टाढा छ ल हेर्नु। अब यति टाढा हुँदा हुँदाखेरि पनि अब के गर्ने, हिँड्नै पर्यो। तर गाडी आउँदैन, पछाडि खाली छ, पछाडि अगाडि पनि खाली छ। यति खाली, यति खाली, साला जिन्दगी पहिल्यै त खाली थियो, तर अझै पनि खाली नै दिइरहेछ जिन्दगीले।
जिन्दगीले पहिला पनि खाली नै दिएथ्यो, अहिले पनि रोड खाली नै दिइरहेछ। अब के गर्ने, जिन्दगीले नै खाली जा भनिरहेछ त। अब कस्तो हो त नि यता। पानी खानु पर्दो रहेछ, पानी नखाएर आएँ कि मैले आज। हात दुख्यो, मैले तलबाट गराएको छु, हात दुखेर लास्टै हात दुख्छ। ल, हुन्छ, म एकैचोटि पखाला गएपछि म देखाउँला। ल, अहिलेको लागि बाई।